होइन?
आयो।
ओ यो चाहिँ फन पार्क है। यो चाहिँ नेपालगन्ज फन पार्क,
कोहलपुरमै भयो।
कोहलपुरको होइन?
हजुर, नेपालगन्ज पनि भयो। कोहलपुर 14। यता प्रायः जसो सबै उद्योग कारखानाहरू मात्रै छन्।
यता साइडमा है।
यो सबै हो।
अनि घर चाहिँ कहाँ तपाईँको?
मेरो सुर्खेत दौलतपुर।
सुर्खेत कहाँ? ए मेरो चाहिँ घर यतै हो खासमा।
हजुर कहाँ? हजुर
म उता पोखरा अनि काठमाडौँ बस्थेँ। म इन्सुरेन्समा काम गर्छु क्या।
हजुर। ए, मलाई यहाँको बारेमा त सबै नै थाहा होला।
अनि यो भ्लग पनि बनाउँदैछु कि ठ्याक्क त्यो हुन्छ नि अन्जान जस्तो तरिकाले बनायो भने त्यो चाहिँ राम्रो हुन्छ कि होइन। अहिले यसलाई फेरि अडियो इनपुट चाहिँ फेरि उता गएर अर्को त्यो रेकर्डिङ गरेर त्यो अर्कोमा हाल्नुपर्छ कि। अनि यहाँ मलाई खासै माथि थाहा छैन फेरि, मेरो पहाड घर चाहिँ डोल्पा हो।
अब यसलाई विप्रवाह भन्यो। विप्रवाह हुनुहुन्छ? हजुर,
छैन।
त्यहाँ भाडा काट्नुभयो कि नै? उसको भाडा
भाडा
185 त्यहाँ थियो नि त्यो होला। अहिले बसाइ कहाँ छ सर?
म यहीँ यता धम्बोझी पछाडि घर छ मेरो, म त्यहीँ बस्छु।
धम्बोझी कहाँनिर?
धम्बोझी तपाईँको प्रहरी उस छ नि, धम्बोझीदेखि यता खजुरा रोड के,
अरे ए उता
ए
त्यसको पछाडिपट्टि छ।
त्यो पुलिस छ त्यो त्यता इलाकातिर।
हजुर, इलाका।
ए म पनि त्यहीँ जानु लागेको, त्यसो भए हामी दुइटै एउटै अटोमा जाने भयो।
एकदम। म माथि सन्चै कोष अफिसमा गएर आएको थिएँ कोहलपुरको, अहिले सरे रहेछ क्या, फेरि माथि रहेछ, त्यहाँ गएर आइरहेको। म इन्सुरेन्समा काम गर्छु। हजुर घर चाहिँ कहाँ?
मेरो बर्दिया पनि छ, सुर्खेत पनि छ। दैलेख पहिले अब बाजे बोजू बसेको त्यतै हो।
हजुर
तपाईँ के हो रे?
म इन्सुरेन्समा काम गर्छु, इन्सुरेन्स म ब्रान्च म्यानेजर हो म।
घरको विषयमा केही कुरा गर्नुभयो?
ए मेरो खास चाहिँ फेरि अडियो इनपुट गरेर फेरि अपलोड गर्छु कि युट्युबमा। त्यो होइन।
अन्डरलाइन,
फन पार्क लाग्यो है यो।
यसलाई अन्डरलाइन भन्छ। माथिको चाहिँ
नेपालगन्ज फन पार्क। ओ
यहाँबाट देखिन्छ, यहाँबाट।
कति भयो चलाउनुलाई?
मैले यहाँ 1-1.5 वर्ष हुन लाग्छ।
सुर्खेत भाइले घर कतातिर भन्नु?
दौलतपुर
दौलतपुर भन्ने त लाटोकोइली, त्यो शिव मन्दिरदेखि कता?
लाटी शिव मन्दिर त माथि डाँडा यहाँ पर।
त्यहाँदेखि माथि?
अलि तलै हो।
ए, त्यो लाटोगल्ली त मेरो घर छ।
लाटीगल्ली कहाँ?
त्यहाँ शिव मन्दिर छ नि, त्यो माथिको नै तलवाला छ।
हजुर, स्कुल यता
जो के भन्छ उता टेकराम भने के भन्छ
एयरपोर्ट उता गयो, ऊ एयरपोर्ट के अरे
यो चाहिँ एयरपोर्ट,
त्यो के भन्छ कि त्यहाँ खाडुघर जाने बाटो छ नि उता,
नेपालगञ्ज विमानस्थल।
यता
त्यहाँ चौक मेरै माथि रहेछ। अनि त्यहाँ
लाटीगल्ली तिलपुरदेखि पनि हो। तिलपुरदेखि तिनवटा धारा छन्, देख्नु भएको छ?
धारा।
राजा हुनुहुन्छ राजा। यहाँ पनि चाहिँ त झुप्रा भयो, पहिलाको दैलेखको,
हजुर,
पहिला घर दैलेख।
तपाईँ पनि दैलेखको?
दैलेख कुन ठाउँ?
मेरो दैलेख चाहिँ चम्लाए भन्ने ठाउँ, चम्लाए
हजुर, चम्लाए भनेको कतातिर पऱ्यो?
जङ्गुलेदेखि
म फेरि सानैदेखि अलि बाहिर बाहिरै घुम्ने गरेँ कि,
बाहिर कहाँ?
बाहिर भन्नाले इन्डियातिर,
इन्डिया कहाँबाट?
अनि त्यसपछि सुर्खेततिर,
इन्डिया कहाँबाट?
इन्डिया कुल्लु मनाली भन्ने ठाउँमा बस्थेँ पहिला। अनि त्यो भएको कारणले त्यति।
मिलन नगर।
भनेपछि तपाईँ सिमला साइड, सिमला साइड
हजुर, सिमला हिमाचलमै पर्छ त्यो कुल्लु मनाली भन्ने क्या।
रामपुरदेखि
रामपुर यता तपाईँको सिमलातिर पऱ्यो, उता भित्र गएर मनालीतिर चण्डीगढबाटै गएको छ।
रामपुर बायल अब मर्की त्यतातिर त म सब इन्डिया बारेमा भन्नु भने यतातिर सुरततिरै, सुरतसम्म पुगेको छु। यतातिर चाहिँ बागेश्वर।
जय गाउँ।
सिमलाबाट लगभग तपाईँको
ट्राफिकको गाडी हो यो, ट्राफिक हो र यो ट्राफिक छ है।
200-250 माथि लगाउनुपर्छ।
यो चाहिँ अब नेपालगन्ज एरिया लाग्यो,
तर ड्राइभर चाहिँ एकदम रमाइलो के है, एकदम है।
बागबेटेनी होइन,
सबैले यही अटो चढ्नु होला है। के अरे अटो त होइन, के अरे यसलाई के भन्छ, म्याजिक, बाटबाटे नि।
बागबेटेनी है, म्याजिक बागबेटेनी, बागबेटेनी
यो यसमा म अहिले पछि बनाएर चाहिँ आफ्नै शब्दहरू हाल्छौँ के।
यातायात। हजुरको बसाइ चाहिँ रोल्पा, रोल्पा
डोल्पा मेरो घर जन्मस्थान, म चाहिँ यहीँ नेपालगन्ज बस्छु। अनि जागिरको सिलसिलामा कहिले कहाँ कहिले कहाँ, त्यही त हो नि जिन्दगी होइन।
युट्युबर हुनुहुन्छ?
होइन, म चाहिँ यो चाहिँ मेरो फेसन होइन।
बे रहेछ हेर्नु यहाँ, बे
ओहो भन बिहिबार रहेछ,
ल बे रहेछ, बे रहेछ। अञ्चल प्रहरी कार्यालय यो कहाँ पर्ला?
तल अलि तल,
तालिम केन्द्र भन्ने त अझ अगाडि पऱ्यो कि।
अञ्चल प्रहरी
यहाँ नजिक अलि अगाडि छ अञ्चल।
ए भनेपछि त्यहीँ होला।
भनेपछि हजुर चाहिँ एकदम सेवादार।
ए
सन्तोष देउजाले फेरि धेरै उद्धार पनि गर्यो, धेरै त्यसकोलाई खाएको फेरि।
अन्त तपाईँको ए अब नेपालमा गर्मी बढ्यो आजदेखि, अब गर्मी बढ्यो।
हजुर, अब चिसो नहोला सर, अब चिसो नहोला।
हजुर अब हुँदैन।
Thank you.
गर्मी नै ठिक लाग्छ।
अब त अनि कहाँ हुन्छ चिसो?
म त बर्दियाबाट आएको, हेर्नु न पुरै जागे लगाएर आएको, पुरै यहाँ पसिना निक्लेर हैरान भएको छ कि।
हजुर। ए,
घाम लाग्दो रहेछ कि उतातिर घामै लाग्दैन।
धम्बोझी चोक।
यो चाहिँ धम्बोझी चोक होइन, यो चाहिँ हामी कहाँ सेतिबीको चोकको त्यो उसमा आयौँ होइन, बाइपास रोड।
अँ, त्यही होला नि, धम्बोझी चोकै।